लगाउने बेला लगाउन सक्ने
उसलाई भर्खरै धम्कायो उसलाई।
यो हामी 8 नम्बरको वडामा कसैलाई पनि एउटा कसैलाई कहीँनिर पनि टच भयो कहीँनिर भनेपछि प्रशासनमा अलिकति गरेर जान्छन्, प्रशासन जिम्मेवारी हुन्छ, वडा जिम्मेवारी हुन्छ।
थर्कायो, थर्काएको छ। मलाई अस्ति थर्काएको छ, यो भाइलाई अस्ति बाटोमा थर्काएको छ भने भोलिको दिनमा कुनै पनि यहाँको स्थानीयलाई गुन्डाबाट कुनै भयो भने तपाईँ जवाबदेही
वडामा चाहिँ आज हामी प्रशासन सबै राखेर हामी यो तपाईँहरूसितको आजको विषय होइन, यो हाम्रो सिस्टम विरोधी विषय हो भनेर म भनिरहेको छु भनेपछि यिनीहरू किन उठिरहेका छन् त?
हामीले तपाईँसँग यो काम भएछ कि छैन, के भइरहेको छ भन्न यो धम्का हो के
हामी त यो कुनै ठेकदारसितको विषय, कुनै उपभोक्तासितको विषय हामीले लिइरहेका छैनौँ के। आउनुहोस्, तपाईँहरू बस्नुहोस्, यहाँनिर कुरा गरौँ।
होइन?
किन कुरा गर्ने?
यो आएर लगायत थर्काइखाला।
यो हामी सिस्टमको कुरा गरौँ नि त।
कञ्चनपुरमा गत आर्थिक वर्षको विकास निर्माणका योजना कार्यान्वयन गर्दा उपभोक्ता समितिले मनपरी गरेको आरोप लागेको छ। जिल्लाको कृष्णपुर नगरपालिकाका अधिकांश वडाहरूमा आर्थिक वर्षको अन्त्यमा फर्जी उपभोक्ता समिति गठन गरी मनपरी काम गरेर भुक्तानी लिएको स्थानीयले आरोप लगाएका छन्। उपभोक्ता समिति कर्मचारी तथा स्थानीय जनप्रतिनिधिको मिलोमतोमा विकास निर्माणका योजनाहरूमा झारो टार्ने काम भएको स्थानीयले बताएका छन्। दर्शकबिन, अबको क्रममा हेर्नुहोस्, कृष्णपुर नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयभित्रै प्राविधिक जनप्रतिनिधि र त्यसैगरी स्थानीयहरूबीच भएको घम्साघम्सी जस्ताको त्यस्तै।
किन गरम हुन लाग्नु भएको छ तपाईँ?
उचित चाहिँ मिल्छ। त्यत्तिकै हामीले जे पनि पायो मुख चलाउनेमा जे पनि
जे पनि हामीले के भन्यौँ यार, के भन्यौँ? जे पनि तपाईँले जे गरे पनि भने हामीले
तपाईँहरूले जे गर्दा पनि हुने, हामीले बोल्दाखेरि
ग्रामीणको विकासको नाममा एउटा ढुङ्गा पनि नपरेको
बोल्दा पनि
सुन्नुहोस् सुन्नुहोस् न, कति हुनुपर्ने र कति भएको छैन भनेर भन्नुहोस् न,
ठाउँमा बजेट पास गरेको छ। अझ ठुल्ठुलो कुरा गर्ने भन्नुहोस् त। दिमागमा पढाएको छ, एउटा पनि पढाएको छ ढुङ्गा।
त्यही भन्नुहोस् न।
आफै फटाइ काम गर्छन्, आफै ठुल्ठुलो कुरा गर्छन् यार।
4 या 8 जानुपर्नेमा दुईवटा मात्रै गयो भनेर भन्नुहोस् न, ठ्याक्कै एक्ज्याक्ट ल्याउनुहोस् न, त्यो थाहा पाउँछौँ र गराउँछौँ त भन्दैछु।
एक्ज्याक्ट त तपाईँले मूल्याङ्कन गर्नु पर्यो नि। एक्ज्याक्ट त तपाईँको योजनामा होला नि, होइन?
मैले गर्ने हो
योजनामा होला नि यति गर्ने भनेर बाबा तपाईँले गराउने हो नि, तपाईँले गराउनु पर्ने हो नि।
मूल्याङ्कन मैले गर्ने हो। तपाईँहरूले कार्यान्वयन गराउने हो नि त।
एउटा ढुङ्गा पढाएको छैन त्यो बाटोमा, छ पढ्या?
हामीले बोल्दैनौँ,
तपाईँ किन बिचमा उठाउनुहुन्छ? हामी जनताले गल्ती भएर
सरकार छैन भने हामीलाई
त्यही त, किन गरेका छैन यस्तो? सरकारले भ्रष्टाचारीको मुख हेरेन भन्छ, त्यो सरकारसँग हाम्रो आजको यो कुरो त्यो भ्रष्टाचारी के अरे नबन्ने सरकार, भ्रष्टाचारीको मुखै हेर्न सक्दैन भन्ने सरकारसँग हाम्रो यो आजको विषय।
बरु एकपल्ट यो 14वटा योजनामा उहाँहरूमा काम कसो छ, कहाँनिर कहाँनिर के के कम्ती छ, स्पष्टीकरण।
एकजना उपप्रतिनिधि केटा आउँदाखेरि उसलाई धम्काएर पठाउने यस्तो हुँदैन।
योजनामा
यहाँ आएर अलिकति
गएर हेरौँ।
हामी सिस्टमको हिसाबले हामी
एकैपल्ट उहाँ चाहिँ एकैपल्ट उहाँहरू चाहिँ यो 14वटा योजनामा चाहिँ एकपल्ट चाहिँ उ गरिदिनुहुन्छ होइन। सम्बन्धित 14वटा योजनामा कहाँ काम अधुरो छ, कहाँ काम भइसकेको छ भनिदिनुहुन्छ उहाँ, काम हुन बाँकी वाला पनि भनिदिनु न होइन।
एकछिन सुन्नु सर, सुन्नु होइन, त्यो ग्राभेल भएकै छ हजुर, त्यहाँ गर्नुपर्ने केही छैन, यहाँ छ। गौरीदेखि वार्ड नम्बर 7 जोड्ने अधुरो बाटो 50,000को कम्प्लिट सञ्चालन भएको छैन। यो दोस्रो योजना भएको छैन,
ल यसो गरिदिनु है, योजना अधुरोवालामा टिक लगाइदिनु न त, पेन होला नि
ए अधुरोमा मैले भनेको अन्य अधुरोमा उहाँहरू भन्नुभएको छ नि, अरू लगाइदिनु भनेर हो
त्यो योजना
2 नम्बर होइन।
हो, त्यसमा अलिकति केही कमी हो, मलाई थाहा पाउनु भनेर
ल यो तिन नम्बरमा भनिदिनु। मजगाउँबाट
मजगाउँ राजघाट भन्ने छ, मजगाउँ राजघाटको तल राजघाटको बाटो त्यसमा ग्राभेल गरेको छ,
राजघाटको ग्राइन्ड भइसकेको छ, क्वान्टिटी अनुसार सब
नै बाँकी थोरै बाँकी छ, नानी थोरै बाँकी छ त्यसमा।
क्वान्टिटी भन्दा केही कम छ, कम गरेको छ त, घटाएर गरेको छ त्यो क्वान्टिटी।
क्वान्टिटी
त्यो बाँकी छ, त्यो आज सकिन्छ।
त्यस्तै यो भक्तु दाईको पनि अलिक कम छ त्यहाँ, सबैमा यो क्वान्टिटी घटिया
त्यो भइसक्यो।
अलिक कम छैन कि त्यहाँको स्थानीयले त 2 टिप्पर मात्र आछ भन्छन् त त्यहाँ।
1 लाखमा
त्यो यसो छ, त्यहाँ बाटोमा खाल्डा हेर्नुहोस् त, कस्तो हराएको छन्, त्यहाँ त आँखाले देखिने चिज छ त, आँखाले देखिने चिज छ त त्यो
होइन, त्यो त प्राविधिक तपाईँहरूले हेरेर पास गर्नु हुने चिज हो होइन।
यो सामुदायिक भवनको हो नि हाम्रो यो ट्रकहरू, यो चाहिँ भएको छ,
ग्राइभिल।
यो अधुरो छ।
त्यो केही थप्नु पर्ने है।
सामुदायिक ट्रस्ट
सरकार कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन।
अब यो 14वटा योजनाको अध्यक्ष एउटै छ, 2.5 लाखको बजेट जहाँ छ त्यहाँ दुईटा टिप्पर मात्र ड्राइभिङ पर्छ,
तपाईँको जुन ठाउँमा ग्राइबिलै परेको छैन बाटा पास गराइदिनु होइन। जुन ठाउँमा चाहिँ गर्नुपर्ने काम गौतीदेखि तपाईँको चौबजार जति त्यसमा ग्राइबिलै गएको थियो त्यहाँ होइन। अनि गौतीदेखि वडा नम्बर 7 मा 2 ट्राली तयार 50,000। भक्तबहादुर टोलमा 1 लाख रुपियाँ परेको छ, त्यसमा दुईवटा टिप्पर र एउटा ट्राली ग्राइबिल भयो भनेपछि 1 लाखको थियो। डेटा जाने बाटोमा मर्मत 2,50,000 छुट्टिया छ। अनि एक टिप्पर पनि हालिन्छ जस्तो लाग्यो मलाई, 2 टिप्पर र तपाईँको रोलिङ गरिदियो, आधा घन्टा गर्यो
दुई टिप्पर आयो, रोलिङ अगाडि भयो।
हाम्रोमा त 29 गते
भनेपछि 2.5 लाख रुपियाँ कसरी भयो?
यो गिडा माविको 2 लाखको चौतारो कहाँ भने?
जानकारी ल समिति गठन गर्नुहोस्, अब 2 दिन बाँकी रह्यो भनेर यसरी यसरी सूचना भनौँ कि अब कुनै अब ए
बन्या छ, तर कसरी बन्या छ, कसरी पास भयो यो? त्यो चौतारो हेर्नुहोस् न, त्यहाँ असाढ मसान्त आयो भन्ने बित्तिकै यो चाहिँ उपभोक्ता समिति कसरी गठन भयो थाहा छ? फोनको भरमा गठन भएको छ।
फोनको भरमा हामीलाई पनि त्यसरी केटाहरू पठाएर ल तपाईँ
यो कसलाई दिएको छ थाहा छ?
के अरे
उपभोक्ता समिति गठन
नै
नगरबाट यो रकम
गर्ने भए गर्नुहोस्, नत्र होइन भने हामी ठेकदार मार्फत यसरी यसरी यो बजेट खारिज जान लाग्छ, हामी यसरी काम गरेर
यो योजना यो योजनाको ठेकदारहरूलाई कसलाई दिएको थाहा छ? एकदम निकट मेयरका निकट दलालहरूलाई दिएको छ, जो कि समुदायमा पनि उनीहरू घुस्दैछन्, वन समुदायमा।
दलालहरूलाई बस
तपाईँको चाहिँ यो उसको यो के भन्छ त्यो चाहिँ तपाईँको चाहिँ बालुवा गिट्टी लिन्छ नि मछलीको, त्यसमा पनि उनी दलाल, ओडामा पनि तिनी दलाल भनेपछि त हामी त पीडित भयो त।
हर ठाउँमा यस्ता यस्ता पीडितै भयो त हामी त पीडित मात्र हो यहाँ आएको, अरू कोही
हाम्रो कुरा कसले सुनिदिने?
यो रकम असार मसान्तमा मात्रै तिनीहरूले किन
छैन यहाँ, दलाल पनि छैन।
ठिक छ, 1 लाखको ठाउँमा उनीहरूले 50,000 हालिदियो, हामी मान्छौँ।
गर्नुपर्ने थियो? यो त नगरबाट त फागुनको लास्ट, फागुनको 20-22 गतेतिर त्यो भइसक्यो होला।
अरे जसको ठाउँमा गिट्टी परेको छैन भनेपछि कसरी पास हो भन्नु खोजेको हो क्या?
अन्तिम उपभोक्ता समितिले त अहिले पास गरेको भने लास्टमा उपभोक्ता समितिको
प्राविधिक र वडा अध्यक्षलाई एकछिन घुमाउनु बाहिर
अरे हेर्नु न तपाईँहरू, वडा कार्यालयको अगाडिको यो बाटो हेर्नु न, यो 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 कसरी पास भयो त ल?
सछै छैन।
यो अहिले पनि यो छ तरिका,
सिधै
यो अवस्था
हेर्नु न, यो छ उता अगाडि गएर पनि हेर्नु, उतासम्मको यो
सिधै देखिने बाटो।
एकचोटि 11वटा होइन, जब कि कामै नभएको ठाउँमा कसरी पास भयो?
कसरी पास भएको छ। यहाँ हेर्नु, उयो चौतारा, यो चौतारा त्यहाँनिरबाट चाहिँ यता घुमाएको छ, यो कलभर्टको त्यहाँनिर चाहिँ मेटेरियलै छैन, त्यहाँनिर ग्राइभेलै छैन।
कार्यालय अगाडिको बाटो हो नि त यो।
कार्यालय अगाडिको बाटो हो यो, वडा कार्यालय अगाडिको बाटो।
पनि भन्यो मेयरले अहिले पनि भन्छ कि 2 लाख हो र त्यो 1 लाख कता हाल्यो के गर्यो भन्छ। अब यहाँबाट यिनीहरूले वडाबाट के निकालेछ भनेपछि टेकबहादुर विष्टको घर नेर ग्रेबिल 1 लाख निकाल्यो यिनीहरूले यहाँ होइन। यसमध्येको रकम कहाँ गयो भन्दाखेरि अहिले के भन्छन् भनेपछि पहिला चाहिँ त्यो तल्लो बाटो 7 नम्बर जोड्ने बाटो कृष्णबहादुर विष्ट अध्यक्ष होइन, त्यसलाई घाटा लागेको हुनाले हामीले चाहिँ त्यो 75,000 त्यो बाटोमा हाल्यौँ भनेर अब त्यो हामीले शान्तिपुर 7 नम्बर जोड्ने बाटोमा एक दाना पनि त्यहाँ हामीले ग्राभिल अहिलेसम्म देखेका छैनौँ। यो चाहिँ फरफारिक भइसक्यो होला होइन, त्यस्तो छ। अनि अर्को कुरा के छ भनेपछि तेस्रो नम्बरमा मानबहादुर रोकाएको घर जाने बाटोमा 75,000 हालेको छ, त्यहाँनिर 4 टिप्पर के अरे 8 ट्राली मात्रै परेको छ। अब यो 8 ट्रालीको हुने रहेछ कि कति हुने रहेछ? अब पानीको धारा छ है, पानीको धारा त्यहाँ पहिला भइसकेको थियो, पानीको धारामा चाहिँ 75,000 हालेको छ, त्यसमा खालि धारा मात्रै गाडेको छ, त्यसमा चाहिँ त्यो फर्सो केही पनि बनाएको छैन। अझ घाटा छ भनेर अब यहाँ माग हुँदैछ कि के छ होइन, त्यसको कुरो त्यो छ। हामी चाहिँ यो 1 लाख रुपियाँ खोज्दैछौँ, जो टेकबहादुर विष्टको घर नेर यिनीहरूले 1 लाख भनेको छ होइन, ग्राभिल हालेको छ, त्यो पनि अलिअलि लोकल मुर्गालाई दानो हाले जस्तै छ है। अहिलेको नयाँ विकासी ब्रोइलरलाई हालेपछि त एक ढङ्गले हाल्छन्, एक तरिका सिस्टमले हाल्छन्। तर हाम्रो भनाइ के हो भनेपछि यो 8 नम्बरको वडा अध्यक्षले यो सिस्टम सिकोस् होइन, विकासको लागि कुन तरिकाले जाने के गर्ने हो यो सिस्टम चाहिँ यसले सिकाओस्। हामीले पहिला पनि भने हौ सिस्टम भनेको के हो भनेर भन्यो यो अध्यक्षले। यो सिस्टमले गएपछि हामीलाई यो विकास गर्नलाई धेरै पैसा पनि चाहिँदैन। सिस्टमले गरेपछि एउटा तरिकाको हिसाबले गरेपछि सबैसँग समन्वय राखेपछि धेरै काम हुन्छ, हामीले थोरै पैसामा धेरै काम हुन्छ। तर यो म के भन्छु भनेपछि यो हाम्रो 2 लाख छुट्टिएको ठाउँमा यो अहिले टेकबहादुर विष्ट बनाएको छ। पहिला शीर्षक चाहिँ हाम्रो, हामी नगरमा पनि गएका थियौँ दुईजना, मेयर साहबसित पनि भनेको थिएँ यो वडा अध्यक्षसहितको हामीलाई त्यहाँ अहिलेको समयमा चाहिँ हामीलाई त्यहाँ 2 लाख हालिदिनुहोस्, 2 लाखले पुग्छ। त्यसपछि हाम्रो दुइटै वडाको समन्वय राखेर हाम्रो 7 र 8 को पर्छ होइन। हामीले मेयरसित कुरो बनाएर यी दुइटै अध्यक्षलाई फोन गरेर पनि मेयरले भने कि ल ठिक छ, त्यो कुरो चाहिँ हामी यो 2 लाखले पुरा गरौँला, अनि यतातिर चाहिँ हामी दुइटै वडालाई समन्वय राखेर पछि गरौँला भन्ने कुरो त्यो हो। अब यहाँको कुरो भन्नु त्यो हामी यो 1 लाख हामी नखोजुन्जेलसम्म यो अध्यक्षलाई छोड्ने पनि होइन।
के छ भने यो त अब दुई तिहाई सरकारको दम्बै भनौँ होइन, दम्ब पनि एकतिर छ। अनि सरकारको गतिविधिबाट यो के हो भने शासन गर्ने, सही शासन गर्ने शैली नभयो भने प्रशासन पनि तल कमजोर हुँदै जान्छ होइन। शासन गर्ने तरिका चाहिँ सही छैन, त्यही कारणले प्रशासन खतम छ होइन। पुलिस प्रशासन, प्राविधिक प्रशासन जो छ सबै एकदम तिनीहरूले मातहतमा लिएर काम गरेका छन्। कुरा के हो भने जसो कि अब अहिले यो कृष्णपुरमा असार मसान्तभन्दा पछाडि विकासका योजना काम हुन लाग्छन्। उपभोक्ता समिति गठन गरेका छन्, यो कोभिड-19 का कारणले हो भनेर उपभोक्ता समितिका अध्यक्षहरूलाई भुलाएर राखेर सम्झौता नगरेर अहिले लास्टमा ठेका दिएर आफ्ना नजिकका साथीहरूलाई ठेका दिएर अहिले काम भइरहेछ। काम कसरी भइरहेछ भने 100 मिटर काम भइरहेछ भने 10 किलोमिटर चाहिँ रोड खराब भएर काम भइरहेछ। जस्तो कि 5 लाखको काम छ भने यहाँ बाटो अब 5 लाखको काम जसै मानौँ 9 नम्बरको लास्टतिर भइरहेछ। यहाँबाट तपाईँको यो गुलरियाबाट उहाँसम्मको बाटाहरू यो असार मसान्त आजभोलि काम गरिरहेछन्, पुरा बाटो नोक्सान भएर गएको छ। र अनि आफ्नो नजिकका साथीहरूलाई होइन, जसो कि 2-2.5 लाखको यही मानौँ 2-2.5 लाखको मर्मत सम्भारका लागि 2.5 लाख रुपियाँ हालेको छ, त्यहाँ चाहिँ 3-4 टिप्पर मात्र उ गरेको छ। त्यो उ गरेर सबै लगभग धेरै जसो ठाउँमा त्यसै किसिमका कामहरू भइरहेछन्। अब के गर्ने होइन, समस्या छ।
अब यो तपाईँको यो छलफल के हो? यसले के
यसले निकास चाहिँ केही दिइरहेको छैन। अब काम सुचारू बजेट खर्च गरिसकेको छ भन्ने कुरा साथीहरूले सुइको पाएर आइरहेछन् होइन। उनीहरू भनिरहेछन् कि काम भइरहेछ, सुचारू छ भनेर भनिरहेछन्। खासै त्यति फिल्डमा काम भइरहेको छैन।
फिल्डमा काम भइरहेछ कि छैन अहिले?
जसो कि मर्मत सम्भारका लागि माटो 2-3 ट्राली माटो हालिसक्यो, त्यो रोडर लिएर पिच गरिसक्यो होइन, दबाउने काम गरिसक्यो। अब अहिले बल्ल यहाँ स्थानीय जनताले थाहा पाए कि 2.5-3 टिप्परमा चाहिँ 2.5 लाखको काम फिनिसिङ भयो भनेर आइसकेपछि काम सुचारू छ भनेर भनिरहेछन्। अब यस्तो झुटा गरेर होइन, खोजी गऱ्यो भने ठिक छ होइन, गरेन भने त्यो पचाउने काम यस्तो किसिमको काम गरिरहेछन्। यही वडामा मात्र होइन कि सबै वडामा। यो त यिनीहरूले त के गर्यो भने सबभन्दा पहिला समिति गठन गरिसके, उपभोक्ता समिति गठन गरिसकेपछि तिनीहरूलाई तुरन्त सुचारू गरेर जेठ मसान्तसम्म काम सक्नुपर्ने। अब त्यो गरेनन्। काम चाहिँ अहिले सुचारू हुन्छ। अब खोला रोडा बन्द भए उनीहरूका ठेकेदारहरूले त्यहाँ गिट्टी जम्मा गरेका छन्, तिनीहरूलाई ठेका दिनका लागि चाहिँ अहिले काम सुचारू गरेर 1 नम्बर 4 नम्बरदेखि 9 नम्बरका सम्मलाई एकैजनालाई ठेका दिएर आफ्नो नजिकै त्यहाँबाट कमिसनको खेल खेलेर यस्तो किसिमको काम भइरहेछ। अब
गइरहेछ।
कतिवटा गइया छ भनेर मैले गनेको छैन है।
ल ठिक छ, तपाईँले योजना हालिदिनु भयो, प्राविधिकले पास गरिदिनु भयो, तपाईँले कसरी पास गर्नुभयो? कतिवटा ट्राली कति घनमिटर हाल्नु भएन ल भन्नुहोस् त। तपाईँ गएर त्यहाँ गेटा जाने बाटोमा 2.5 लाख रुपियाँ छुट्याएको छ भने आधा घन्टा रोलिङ भएको छ, 2 घन्टा रोलिङ गरेको छ, कति ट्राली भएको छ दाइ तपाईँ भनिदिनुहोस्।
पास कसरी भयो त्यो पनि भन्नु त।
दुई ट्रालीभन्दा बढी, दुई ट्रालीभन्दा बढी सामानै परेको छैन त्यसमा, गिटी नै परेको छैन।
दुई ट्रालीभन्दा बढी, दुई ट्रालीको मूल्य 2.5 लाख हुन्छ। ल तपाईँ जवाब दिनुहोस्।
1,25,000 हुन्छ एक ट्राली।
जनता बोल्दैन, जनता लाखको होइन।
जेठ 20 गते त्यो केलवाई लगाइयो होइन, जेठ 20 गते हामीले सोद्धाखेरि यो पानी पिच हुन्छ भन्छ, गिटी भएर
यो तपाईँको माथिदेखि यहाँसम्मको मिलोमतो हो, मिलोमतो हो, यो मिलोमतो 100% म भनिदिन्छु, मिलोमतो हो यो।
तपाईँले भने पनि हाम्रो त त्यस्तो किसिमको कुनै
मेयरसँग मिलेमतो भयो भने हामी त
अनि कसरी तपाईँले 2.5 लाखको चाहिँ मर्मत गर्नु, 2.5 लाखको चाहिँ पास गरिदिनु भयो भन्नुहोस् त। चौबजार दक्षिणको बाटो ग्राइबिल रु 40,000 भनेको छ। ल तपाईँको त्यहाँ टोलमा गएर सोध्नुहोस्, एउटा ट्राली त्यहाँ गएकै छैन,
त्यही घटना शान्तिपुरको वार्ड नम्बर 7 जोड्ने भनेर छ नि त्यसको कुरा। त्यहाँ 75,000को गएको छ, एक ट्राली पनि केही गएकै छैन त्यहाँ केही पनि।
त्यहाँ पनि गएको छैन। अनि जुन ठाउँमा ग्राइबिलै परेको छैन कसरी बाटो कसरी हालिदिनु भयो?
पोहोर मात्रै त्यहाँ ग्राभेल भएको, तपाईँलाई यादै होला, पोहोर मात्रै बाटो काटेर हामीले नै ग्राभेल गराएको
एक साल भइरहेको छ त्यसले फरफराइ गरे एक साल भयो।
एउटा कुरा भनौँ,
भनिहाल्यो कि यो प्रदेशबाट आएको योजना
प्रदेशबाट आओस् केन्द्रबाट आओस् सरोकार भएन नि,
प्रदेशबाट आएको कार्यान्वयन त तपाईँहरू भयो नि सर। हामीले प्रदेशलाई समात्ने प्रदेश कार्यालयमा जाने होइन नि त।
होइन?
एकदम थाहा हुने हो।
प्रदेशबाट आयो भन्ने बित्तिकै खाइदिने।
म भन्दैछु त म
प्रदेशबाट आएको रकम कहाँ
ए त्यसो भए प्रदेशबाट आयो भन्ने बित्तिकै खाइदिने।
प्रदेशको रकम कहाँनिर त्यहाँको बारेमा हामीलाई भन्नुहोस् नि।
एक एकजना बोलाउन, एक एकजना बोलाउन सुनौ पनि, या आफ्नो कुरा पहिला चाहिँ सिद्ध्याउनु दिनुहोस् भन्नुहोस्, हामी चाहिँ पछि बोलाउँ।
ल ल हामीले एक एकजना
ल उहाँको कुरा पहिला
ल
सुन्नुहोस् न, यो मैले थोरै फेरि प्रश्न आउनु खोजेँ।
यो हाम्रो
सुन्नु न, यो प्रदेशबाट आएको योजना के हो कि उनले चाहिँ 65 मिटर चाहिँ बढी गरिदिया रहेछ काम, 65 मिटर पुगेन।
को सालको?
जो उपभोक्ता समितिको समथिङ चाहिँ अवस्थी अध्यक्ष थिइन् है, के अवस्थी महिला, के अवस्थी हो,
अवस्थी
त्यो 65 मिटर मिलेन भनेर तपाईँहरूले नाप्नु भएको छैन।
जोशी हो, के अवस्थी हो? बस्नुहोस् न, तपाईँ के अवस्थी हुन्?
त्यो कहाँसम्म पानी बिल भएको छ भनेर हामीलाई थाहा छैन
त्यो तुरन्त इस्टिमेट
बेगलुङे अवस्थी
प्रदेशको।
निकाल्नुहोस्, यदि त्यो छ भनेपछि हामी तयार छौँ त्यसमा।
सुन्नुहोस्, बेगलुङे अवस्थी चाहिँ अध्यक्ष हुन् है त्यसको।
त्यो इस्टिमेट निकाल्नु नि तपाईँ।
उनले चाहिँ त्यो इस्टिमेट अनुसार गर्दाखेरि 65 मिटर त्यो उताबाट 7ले गर्दै ल्यायो, यताबाट चाहिँ 8ले गर्दै ल्यायो है।
हाम्रो सिमाना नै पर्दैन कि सर, त्यो कसरी भन्नुहुन्छ कि वडाको बजेटले घाटा लाग्यो भन्नुहुन्छ,
सुन्नु
तपाईँ जति पनि
हाम्रो सिमाना नै पर्दैन त्यहाँ।
त्यो खोप गरेपछि 7 नम्बरले
गर्नुहुन्छ, जति पनि
हाम्रो त्यो पिपलको बोर्डभन्दा उता त हाम्रो सिमानै पर्दैन भनेपछि कसरी हाम्रो यहाँ वडा बनेर 7 नम्बरमा भयो त?
गर्नुपर्छ, त्यो खोप गरेपछि त 7 नम्बरको त्यो 7 नम्बरले गर्नुपर्छ।
सिधै भने तपाईँले ग्राभिल नहालेको ठाउँमा कसरी पास गर्नुहोस्
बाँकी रह्यो उनले
अब
ल देखाउनुहोस् तपाईँ।
यो शान्तिपुर 7लाई जोड्नेमा
त्यो त्यसको दिनुहोस्। अब जहाँ भएन त्यहाँको पास कसरी भयो?
गेटा जाने बाटोमा 2.5 लाख रुपियाँ परेको छ, 2.5 लाखको काम ग्राभेल कति हाल्नुभयो त्यहाँ भनिदिनुहोस्।
65 मिटर चाहिँ उनले बढी गरेको रहेछ योजना।
त्यो गलत हो सर, तपाईँले गलत, तपाईँसँग गलत रिपोर्टिङ भएको यो प्राविधिक साथी।
त्यो हाम्रो कुरो भन्नु
अनि 9वटा योजनाको अध्यक्ष कसरी भयो एकजना?
अनि तपाईँले नगरपालिकामा गुन्डा पाल्ने, गुन्डा राखेर राख्ने, अनि किन गर्नुभयो भनेर धम्क्याउने चान्सै भएन नि।
त उसले नगरले भन्नुभयो नि, नगरले लिखित दिएको छ कि छैन तपाईँहरूलाई? नगरले लिखित दिएको छ कि छैन? रतासीको मान्छे शान्तिपूर्व अध्यक्ष भएर हुन्छ?
यहाँ
नगरले त चाहिँ लेखेर दिएको थिए।
हो, दिएन भनेपछि तपाईँहरूले जनतामाझ लैजाने हो नि त्यो कुरो।
यहाँको मान्छे थिएन, यहाँको मान्छे थिएन।
तपाईँले भन्ने पनि हो नि, 2 दिनमा सम्झौता गरेर म कसरी काम गरौँ यार भनेर तपाईँ भन्नु सक्नुहुन्न नगरलाई?
ल सिधै दलाल बन्द गर्नुपर्छ, दलालहरूलाई चाहिँ नङ्गा निगाउनुपर्छ। यिनीहरू कमिसनवाला हुन्, कमिसनवाला हुन्।
कमिसन हामीले त कुनै मैले भनिहालेँ
तपाईँसँग मिलो मात्रै नभइकन स्वीकृत कसरी भयो त? 9वटा योजनाको कसरी स्वीकृत भयो त्यो भन्नुहोस् न।
सर्वोपरि चाहिँ जनतालाई राख्छौँ र जनता हो पनि सर्वोपरि।
जनता लाटा छैन, जनता लाटा छैन। अब
मैले भनिहालेँ नि, जनता चाहिँ लाटो पनि छैन र जनता चाहिँ सर्वोत्कृष्ट र सर्वोपरि पनि जनता हो। हामी जनतालाई नै अगाडि राख्छौँ।
ठिक छ, अध्यक्षजीले योजना हाल्या होला, त्यो हामी मान्छौँ। प्राविधिकजीले 2.5 लाखको कतिको काम भइरहेको छ गेटा जाने बाटोमा, उहाँले जवाब दिनुहुन्छ, होइन भने यहीँनिर नङ्गाइदिन्छु हामी। त्यो 100% च्यालेन्ज दिनु।
हामीलाई धम्की, काम गर्नु, काम योजना भइसकेपछि काम हुनुपर्छ के?
अनि तपाईँलाई कसले धम्क्याएको छ यो पनि भनिदिनुहोस्।
कुरो के छ भनेपछि यिनीहरू यस्तै गरेर
काम भइसकेपछि त्यो
कसैले धम्क्याएर
भइराख्नु
धम्काउने कुरो, यो गर्ने
पास गर्दैछ भने
हामीले पत्रकार सम्मेलन गर्दै हामीले अख्तियारलाई जानकारी गराउनै पर्छ।
हिजो रातभर ऊ र म बसेको थिएँ, एकजना गए मान्छे नाम नलिउँ, एकजना गए, तपाईँहरू के गर्न सक्यो यार?
यो सामान्य कुरो होइन कि। अब हेर्नुहोस् त, 3 साल पहिला गरेको काम अहिले त्यसमा घाटा छ
गरेर देखाउँ
म त गर्ने मान्छेलाई त्यो पनि भनेको छु, किन त्यसरी चाहिँ उसलाई कमजोर मान्छेलाई
भनेर त्यसमा 75,000 हालेर त्यो कटाउ गर्दैछन् त यिनीहरू।
जो ठाउँमा ग्राभेलै परेको छैन त्यसको
त्यसरी चाहिँ
परेको छैन,
कसरी पास भयो भने
भन्ने कुरा पनि गरेको छु कि
त्यही त।
उल्टा पैसा खाने
गरेको छैन, तपाईँलाई
होइन।
उल्टा धम्की दिने के गर्न सक्छ भने एउटा नियम हुन्छ त्यो।
चाहिँ सामनामा सोध्नुहोस् न।
के
केही काम पनि नियम सम्मान भयो भने सकिहाल्छ के?
यो कुरो मलाई भन्न दिनुहोस् है, एकैछिन सबै नबुझिदिनु होला, म भन्छु अध्यक्षजीलाई। अच्छा ठिक छ, अहिले त 10 योजनाको चाहिँ एकजना अध्यक्ष भयो होइन। त हामीले त्यो काम गर्दाखेरि एकजना प्रतिनिधिले, हजुरले नभने होला, वडा प्रतिनिधि हजुर कतिजना हुनुहुन्छ? 5जना। 5जना मध्ये एकजनाले के भन्यो भनेपछि, दानु सर कता जानुभयो? यहीँनिर हुनुहुन्थ्यो, हामी दुइटै बसेको थियौँ त्यो चौतारानिर होइन। कामको विषय गर्दाखेरि रेटको कति कति अब त्यो खासै थाहा भएन होइन। म समिति गठन त्यो दिन प्राविधिक सरलाई मैले पछि फोन पनि गरेँ, त म यो समिति गठन गराउन आया हुँ। त्यो यहाँको वडाको के अरे माइनर पनि त्यसको डिजीमा थियो होइन, त्योबाट ऊ निकालेर म चाहिँ समिति गठन गर्न आया हुँ। त कतिखेर गराउने? तर दाइ यो चाहिँ हुनुहुन्छ है, यो सधैँ एकैले चाहिँ समितिमा रहनु पर्दैन, सबैले सिक्छन्। त्योभन्दा अगाडि म थिएँ नि त त्यसमा समिति, त्यो हाम्रो प्रेम चौधरीले गर्दै प्रकाश पाण्डेको घरसम्म जोड्ने बाटोमा। त उसले भन्यो, मैले त्यहाँ 2 लाख छ बहिनी, यसो गरौँ।
यहाँ राजेश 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 यहाँ बस,
उपभोक्ता हुन मलाई चाहिँ चाहिएको होइन, मलाई त काम गर्नेसितको सरोकार हो। म चाहिँ उपभोक्ता बन्नमा कुनै हुँदैन।
राजेश यहाँ त
त्यति बेला पनि सबैले त होस् त होस् भन्दाखेरि मात्रै भएर
सम्झना यहाँ यो दलालहरूको पछि नलाग्नु है।
योभन्दा पहिले त होला।
त्यो भएको हुनाले मलाई चाहिँ त्यसले त्यो हुनु पर्दैन, तपाईँ चाहिँ पहिले भइसक्नु भएको थियो, तर हामी समिति चाहिँ गठन गरौँला, तर अर्को मान्छे गठन गरौँ भनेर त्यहाँपछि हजुरसितको विषय जोडियो। त्यही 2 लाखको कुरा आयो, उसले 1 लाख भने मैले 2 लाख भने, त्यहाँनिर अहिले 1 लाख हामीलाई त्यो खोज्नु, हामीलाई त्यो दिलाउनुहोस् भने नि मैले त्यो 1 लाखको कुरो गर्दाखेरि अब त्यसले भन्यो कि नै यो त होइन भनेर त्यो फोन मलाई दियो। पछि हजुरलाई सोधेँ मैले होइन, हजुरले भन्नुभयो कि यो 1 लाख चाहिँ पहिला 7 नम्बरलाई जोड्ने भन्नुभयो हजुरले पनि होइन। त 7 नम्बर जोड्ने मैले भने कि यी 3टा बाटो छन् हाम्रो 7 नम्बर जोड्ने, एउटा चाहिँ त्यहाँनिर तराईनिर छ 7लाई जोड्ने, एउटा चाहिँ प्रकाश पाण्डेको घरनिर छ, एउटा तल्लो बाटो छ होइन। तल्लो बाटो त फरफारिक भए सालभर पनि भइरहेको छैन। उताबाट त्यो हाम्रो चौराइनिर चाहिँ के छ भनेपछि उता चौराइनिर हाम्रो के अरे कति साल भर्खरै 7ले 8लाई जोडेको छ, त्यो भइरहेको छ। माथि प्रकाश पाण्डेको घरनिर के छ भनेपछि उताबाट 8ले पनि 7लाई जोडिदिएको छ, उता भर्खरै अहिले फरफारिक हुँदैछ भनेपछि कहाँ हाल्नुभयो त्यो रकम भन्दाखेरि त्यत्तिकै कुरोहरू अट्कियो त्यहाँनिर। त्यसपछि 5-7 दिनपछि हामी दुइटै आयौँ होइन। त अध्यक्षजीलाई खोज्दै थियो, फोन गऱ्यौँ, फोन पनि कन्ट्याक्ट भएन यहाँसित, कहाँ क्वारेन्टाइन जानुभयो भनेर हामी उता पनि खोज्यौँ, त्यहाँ पनि कहीँ भेट भएन। पछि लास्टमा हजुरलाई भेटौँ, त्यो निर्णय देखाउनुहोस्, यो 1 लाख कहाँ गयो भनेर हामी दुइटैले भन्यौँ नि त। पछि हजुरले चाहिँ यस्तो यस्तो घाटाको कुरो देखाएर त्यहाँ चाहिँ त्यसो भयो भन्नुभयो।